जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको परम कृपा, अनुकम्पा एवं आशीर्वादलाई शिरोधार्य गर्दै हामीले यहाँहरूलाई विशेष चाडपर्वमा रहेर धेरै कुराहरू जानकारी गराउँदै आइरहेका छौँ। आउनुहोस्, यसै अन्तर्गत रहेर आज हामी यहाँहरूलाई पिता सम्मान दिवसको अवसरमा केही कुराहरू जानकारी गराउन अगाडि बढ्दैछौँ। भाद्र कृष्ण पक्षको अमावस्यालाई कुशे औंसी भनिन्छ। कुश एक प्रकारको घाँस हो। कुश बिना हिन्दूहरूको कुनै पनि धार्मिक कार्य सम्पन्न हुँदैनन्। कुशलाई भगवान विष्णुको प्रतीक पनि मानिन्छ। जालन्धरकी पत्नी वृन्दाको सतीत्वलाई विष्णुले छल गरेर हरण गरेपछि वृन्दाले विष्णुलाई श्राप दिँदै रुख, प्रस्तर, घाँस र झारपात हुनुपरोस् भनेर सरापेकी थिइन्। त्यसैले शालिग्राम, पिपल, तुलसी र कुशलाई विष्णुकै प्रतीक मानिन्छ। यी सबै पूज्य छन्। कुशको ठूलो महत्त्व छ। यसै दिन कुशलाई विधिपूर्वक जरैबाट उखेलेर घर घरमा भित्राइन्छ र वर्षभरिका चाड पर्व, व्रत, पूजा संस्कार गर्दा प्रयोग गरिन्छ। अरू दिन ल्याएको कुश काम लाग्दैन। जाडो महिनामा सुकेर नष्ट हुने हुँदा खोजेर पनि पाइँदैन। यस पर्वलाई पितृ औँसी अथवा कुशे औँसी पनि भनिन्छ। यसै दिन सन्तानले आफ्ना पिताको मुख हेर्ने गर्दछन्। वैदिक परम्परामा पिता, माता र गुरु अतिथिलाई जीवित देवता मानिएको छ। संसारको सृष्टिक्रममा पनि आमाले सन्तानलाई जन्म दिने, लालन पालन गरेर हुर्काउने र पिताले शिक्षा दीक्षा दिएर योग्य बनाउन निकै कष्ट सहने गर्दछन्। त्यसैले सन्तानले पनि जन्मदाता माता पिताको आदर सत्कार, सेवा शुश्रूषा गर्नुपर्दछ। जीवित छौन्जेल सेवा सत्कार नगर्ने र मरेपछि सन्तानले तिनको श्राद्ध गर्नुको कुनै अर्थ रहँदैन। जीवित मातापिताको सेवा गरेमा मात्रै पितृको ऋण तिर्न सकिन्छ। यसै कारण पितृ औँसीमा पिताको मुख हेर्ने चलन चलेको हो। यस दिन विभिन्न खाद्य परिकार र मिष्ठान्न एवं उपहारहरू पितालाई अर्पण गर्दछन्। टाढा टाढाबाट सन्तानहरू पनि पितालाई भेट्न आउँदछन्। पिता नहुनेहरूले यस दिन काठमाडौँको उत्तर पूर्वमा अवस्थित गोकर्णको उत्तरवाहिनी नदी चन्द्रभागा र बागमतीको सङ्गममा गएर शुद्ध मनले पिताको नाउँमा श्राद्ध गरी पिण्डदान गर्दछन् र त्यही अवस्थित त्यहाँ हुनुभएको गोकर्णेश्वर महादेवको मन्दिरमा गएर दर्शन गर्दछन्। यसै सन्दर्भमा एउटा प्रचलित कथा पाइन्छ। एक दिन एकजना वैश्यको छोराले आफ्ना मृत पिताको सम्झनामा गोकर्णमा गएर श्राद्ध गरेर दान गरेर पिण्ड नदीमा सेलाउन लाग्दा धेरै पितृहरू पिण्ड लिन आएछन्। उसले आफ्ना पिता चिन्न नसकेर सृष्टिकर्ता ब्रह्मालाई पुकार्नुभयो र ब्रह्मा प्रकट भएर पिता चिनाइदिनुभयो। त्यसपछि उसले आफ्नो पिताको हातमा पिण्ड राखिदिए। पिताले प्रसन्न भएर पिण्ड ग्रहण गरेर छोरालाई आशीर्वाद दिए। त्यो दिन पितृ औँसीको दिन थियो अथवा कुशे औँसीको दिन थियो। उनै पिताको पुण्यको प्रतापले पुत्र चक्रवर्ती सम्राट भए। त्यसै बेलादेखि भाद्र कृष्ण औँसीको दिनमा पितृहीन छोराहरूले गोकर्णको उत्तरवाहिनी र बागमतीको सङ्गममा गएर स्नान गरी पितृको सम्झना श्राद्ध गरी गोकर्णेश्वर महादेवको दर्शन गर्ने परम्परा चलिआएको हो। यस दिन गोकर्णमा गएर श्राद्ध पिण्डदान गरेमा आफ्ना पिताहरूले शिवलोकमा वास गर्न पाउँछन् भन्ने विश्वास रहिआएको छ। गोकर्ण यति दिव्य तथा चैतन्य ठाउँ हो भन्ने कुरा यस सम्बन्धी अरू किंवदन्तीहरूले पनि पुष्टि गर्दछ। जिउँदै नरकमा परेका गोकर्ण नामक छोराले प्रेत योनिमा रहेको बाबुको श्राद्ध गरेको दिन संयोगवश पितृ औँसीको दिन परेको हुनाले गोकर्णकै नाउँबाट उसको नाउँ गोकर्णेश्वर रहन गएको भन्ने किंवदन्ती एकातिर रहिआएको छ। भने अर्कोतिर भगवान शिव लुप्त हुनुभएको र पछि ब्रह्मा, विष्णु र इन्द्रले भेटाएर पक्रन घेरा हाल्दा मृगरूप शिव भाग्न थाल्नु भएको र तिनैजनाको सिंहमा समातेपछि तिनैजनाको हातमा उक्त मृगको सिङको एउटा एउटा टुक्रा रहन आएको र पछि उक्त सिङको टुक्रादेखि तिनैजनाले अब हामीले ठुलो पाप गरेछौँ, यो पापलाई हामी कसरी विसर्जित गर्न सक्छौँ भनी एकदम चिन्तित भइरहेकोमा ती तिनैजना समेत समातेर शिव भगवान अन्तर्ध्यान भई सिंह भाँचिएर तीन टुक्रा भई तिनैजनाको हातमा परेकोले उक्त सिंहलाई इन्द्रले स्वर्गमा, विष्णुले पातालमा र ब्रह्माले मर्त्यलोक पृथ्वीमा स्थापना गरी तिनै ठाउँमा नै राखेको र उक्त ठाउँ नै गोकर्णेश्वर महादेवको नाम रहेको र उक्त स्थान पवित्र तीर्थस्थल हुन गएको पनि किंवदन्ती रहिआएको छ। यी त रहे सबै किंवदन्तीहरू अथवा भनौँ पुराणहरू, कथावाचनहरू। तर पनि वास्तवमा सही अर्थमा माता र पिताको सेवा र उहाँहरूको सम्मान नै सबैभन्दा ठुलो कुरा हो। किनभने माता पिता बिना यो संसारमा हामीले यो देह धारण गरेकै हुँदैनौँ। त्यसकारण माता पिताको सम्मान वर्षमा एकचोटि भन्दा पनि 365 दिन नै उहाँको सम्मान गर्नु अत्यन्तै राम्रो कुरा हो। तर यो घोर कलीमा 365 दिनमा मातापितालाई केही गर्न नसके पनि कम्तीमा एक दिन मात्र भए पनि आफ्नो जन्मदाताको रूपमा मानेर उहाँहरूको सेवा र उहाँहरूलाई अलिकति सम्मान गर्नु आफैमा पनि एउटा दैदिप्यमान त छँदै नै छ। तर एउटा असल पुत्र अथवा असल पुत्रीले आफ्नो मातापितालाई 365 दिन नै सेवा गरेको हुन्छ, सहयोग गरेको हुन्छ, सद्भाव गरेको हुन्छ, यो पक्कै पनि हुन्छ। तर पनि एक दिन यस्तो दिन राखियो जुन दिनले यो सत्य यो तीन लोकमा जति पनि छ त्यसलाई एउटै धागोमा बाँधिएको छ। अघि हामीले भन्यौँ इन्द्र, विष्णु र ब्रह्माको पनि कुरा गऱ्यौँ, किनभने आफ्नो आफ्नो लोकमा लगेर उहाँहरूले भगवान् मृगरूपी शिवको सिंहलाई लगेर राख्नु भएको भनेपछि यो लोकमा पनि त गोकर्णेश्वरमा नै त्यो सिंह राखिएको थियो र गोकर्णेश्वरको महत्त्व रह्यो भन्दाखेरि पक्कै पनि स्वर्ग, मर्त्य, पाताल यो तिनै लोकमा नै केही न केही त पक्कै पनि छ। त्यसकै लागि पनि एक दिन मात्र भए पनि उक्त स्थानमा गएर श्रद्धापूर्वक गर्ने याचनाहरू अथवा श्रद्धापूर्वक गर्ने श्राद्धहरू अथवा पितृपक्षको लागि गर्ने कार्यहरू आफैमा पनि अद्वितीय छन्। खैर यो जे भए पनि हामीले यहाँलाई यस्तो जानकारीहरू त पटक पटक दिने नै गर्छौँ, तर यसको मूल आधार भनेको अघि मैले भनिहालेँ, एक दिन मात्र पितृलाई गर्ने होइन, 365 दिन नै पितृको लागि दिनको लागि अथवा भनौँ हामीभित्र भएका त्यो शिवतत्त्व प्राप्त गर्नको लागि पक्कै पनि हामी आध्यात्मिक हुनुपर्ने नै छ र हामीभित्रको अध्यात्मलाई हामीले जगाउनु पर्ने नै छ। त्यसको लागि मैले पटक पटक यहाँलाई भनि नै रहेको छु कि आउनुहोस् सिद्धाश्रम शक्ति केन्द्रमा आएर एकचोटि पढेर सुनेर होइन, स्वयं अनुभव गरेर हेर्नुहोस् भनेर मैले यहाँलाई बोलाइ नै रहेको छु, आवाज दिइ नै रहेको छु। यदि यहाँहरूले यो भागलाई हेर्नु भएको छ भने पक्कै पनि एकचोटि सिद्धाश्रम शक्ति केन्द्रमा आउनुहुनेछ र यो कथा वाचन पश्चात यहाँहरूलाई पनि पक्कै पनि पितृमा अलिकति मात्र भए पनि सम्मान आउने नै छ भन्दै आजलाई यति नै। हस्त धन्यवाद। जय गुरुदेव।